मिना दिदी र रमा दिदी जोइन हुनुकै कति खुसी लाग्यो अरे र हुन्छ कि म त भाइ साथीहरू जोइन भन्दा नि के भन्छ अरे आजभोलि त यो गेम म त पहिलाको जस्तो गेम खेल्न मन छ भाइ। महिनामा 3-4 लाख रुपियाँ कमाउँछ, अहिले 3 रुपियाँ नि हुन्न।
24 घन्टा बात मारेर ह्याङ ह्याङ गरेर बस्यो अनि कहाँ हुन्छ त नि।
होइन, पहिला म पहिला गेम खेल्ने साथीसँग गेम खेलेको राख्यो अहिले।
थाहा छ, म कुरा काटिदिएँ, मैले हेरिरहेको थिएँ।
के राख्यो होइन त यो लफडामा ल्याङलुङमा किन परिराख्यो यार त यस्तो भने उसको त्यस्तै भइरहेको अरे भाइ। गेम जस्ताको तस्तै मेरो हातै पहिला हातै अब मेरो यस्तो भयो। म 3-4 लाख रुपियाँ महिना कमाउँछु त 3000 नि कमाउनु भन्छ।
ठिकै त हो नि। अनि ल्याङ ल्याङ गरेर बस्यो अनि चुप्प लाएर बस्न। त्यो मान्छे जोडेर यस्तो हो कि गेस्टमा लिएर बस्ने होइन मान्छेलाई। यिनीहरूले उचाल्छन् पछार्छन् फेके आउँछन्। सधैँ मान्छेलाई त्यो फेकेलाई किन लिनु पर्यो?
म सधैँ पनि नलिने, अब गेस्टमै नलिने, कोही पनि नलिने।
जुधाउँछन् पछार्छन्, यहाँ कामै यिनीहरूको त कामै छैन, त्यो पनि फेकेका।
म अब गेस्टमा कोही पनि लिन्न। म गेस्टमा लिन्न, म त्यत्तिकै बस्ने, अब गेम खेलेर बस्ने।
ए राम्रो राम्रो दिदी बहिनी फेसबुकमा जोड अनि टाइम एकछिन उनीहरूलाई दे अनि पछि नराम्रो ऊ फेकेहरू त्यो काम नपाएका फेकेहरू त्यो डराएर आफ्नो बाउको आमाको आफ्नो अनुहार कस्तो छ कुचेको छ कि सधैँ थाहा हुँदैन। त्यस्ता मान्छेले आएर लाइभ आएर गरेर बस्छन्। त्यस्ता मान्छेको सङ्गत गरेर हुन्छ? राम्रा राम्रा दिदी बहिनीहरू फेस देखाउनेलाई जोइन गर्न, फेसबुकमा जोइन गर, बोल बस पाइन तुइसँग।
होइन, सबै मेरो लागि राम्रै हुन्, तर पनि म चाहिँ के भन्छु भने म चाहिँ लिँदिनँ अबदेखि।
होइन, सबै राम्रा हुन् तर यी फेके फेके त्यो उचाल्ने हिजो त्यो टमाटर कति उचाल्यो, त्यस्ता मान्छेले किन लिनु? सरी भन न।
छोडिदियो। लु हुन्दे भयो सिद्धियो, कसैलाई पनि केही नभन, सकियो। मेरामा कति दिदीबहिनीलाई बोलक हान्दै भाइ मेरा मोडहरूले।
आमा मोटो लड्डु के छ मोटो लड्डु? ए मलाई आज कस्तो पिर लाग्यो नि भाइ, बडा महारानीको नाकमुखै देखेको छैन आज, कहाँ जानुभयो?
किन? ओइ भाइ के यार आज होइन सुत्छु भनेको थियो यार, म त फोन गरेँ।
मेसेज गर त।
ए तिनीहरू नि पब्लिकले नि खालि दुःख दिन्छन् भाइ।
यस्ता अर्काको पोइ खोज्नेहरूलाई खुलेर विरोध गर्नुपर्छ त। हो मोटो लड्डु।
कहाँ हो माया?
म त घरमै बसिरहेको छु।
म एकचोटि नि देख्दिनँ भाइ, म त कता जानु भनेर। सेम भाइ माया, म पनि त्यस्तै भएको छु, न कसैसँग बोल्न मन लाग्छ न कोही लाइभ जान मन लाग्छ। म दिनभरि सुतेको पनि भर्खर आएको एकछिन, अनि पुरानो गेम खेल्ने साथीसँग एकछिन खेलेँ, अनि फेरि यहाँ मिना दिदीसँग भर्खर जोइन भएर बसेछु।
म त यत्तिकै बसिरहेको छु।
कस्तो कि मलाई नि आज
त्यो त उता तिम्रो बुढोको स्कुलतिर गएछ।
हो त
त्यो त होइन, अर्को केटीले मलाई मेसेज गर्ने केटी चाहिँ यता उता कि
के भन्थे र?
रहेछ। रमाले मलाई ठोक्छ भन्दै थियो अरे, नानी के हो भनेर सोध्दै थियो। मलाई त थाहा भएन कि के भनेर ठोक्छ अरे भनेको। म अस्ति तपाईँले ठोकेको दिन, मिनालाई ठोकेको दिन म रुममा बसेर कुरा गरेको थिएँ।
अँ अँ
अनि रमाले चाहिँ मलाई ठोक्छ भन्दै थियो अनि मलाई थाहा भएन भने।
छैन यार, मैले को रानी सानी म कोही चिन्दैन चिन्दैन, किन बिन काम ठोक्नु र भुकटमा मलाई नदुख्या टाउको किन दुखाउनु।
म केही नभनी बस्नु छोडिदियो। जानुकाले त्यत्रो भन्नुभयो भने मैले बुझिनँ त, त्यो अर्को रेखा त मेरैमा आएर लानु लगाउनुपर्छ कि यस्तो बोल्ने।
ल माया ल, ल माया ल।
बुझेन कस्तो ठोक्छु ठोक्छु केही नभनी लगाउनुपर्छ कि तिनीहरूको आएर। अनि मैले गलत बोलेपछि दिदी यस्तो होइन रहेछ। ए भगवान्।
ल ल ल। होइन। अँ, यस्तो नि माया, अब यो कुरै नभएको कुराहरू गरिरहेको त रिस उठ्छ नि, होइन र? अँ, त्यो त हो। हो। ल माया ल। म त आज दिनभरि, आज म दिनभरि लाइभ नि देखिनँ भाइ, अनि म्यासेज पनि केही गरेको छैन, अनि कहाँ गयो भनेर सम्झेको। अहिले यहाँ बिना दिदीले कहाँ गयो है आज बडा महारानी भनेर भन्यो, अनि फोन गरेँ क्या। अँ भने मैले सुत्छु भनेको थिएँ अघि नै, आज छुट्टी थियो त्यही भएर सुत्या होला भने नि, फेरि फोन हानेको भाइ। अनलाइन नदेख्दा कस्तो कस्तो लाग्ने, 24 घन्टा लाइभ आउने मान्छे। अँ के यस्तै। ल माया ल ल ल ल ल ल। अँ, ल माया ल ल ल, लाइभ छु अहिले, पछि गरौँला नि ल। त्यही त हो नि। हो। आउनु लाइभ आउनु, जोइन हौँ। ल ल आउनु आउनु ल।
लाइभ आउनु, लाइभ आउन नछोड्नु, बरु मिनालाई बरु लाइभ आएर ठोक्नु, लाइभ आउन नछोड्ने भनेर भन् त भनेको।
तँलाई चाहिँ किन ठोक्नु नि, तँलाई फेरि कान चिलायो?
होइन, नआउँदा सुन्ने हुँदो रहेछ अनि।
कहिलेकाहीँ मिस्टेक हुन्छ माया, छैन भइदियो शून्य लाग्छ भाइ, हामी त मिस गर्छौँ कि भाइ। तर म आफै लाइभ छैन, यसले बरु नोटिस गरेको रहेछ, म त आफै छिनँ क्या, म आफै पनि यस्तै भएर बसेको छु नि त दिन, यो त लाइभ बसे बसै छे।
तपाईँ दुनियाँसँग त्यो ग्रुपमा जोडेर भन्दा
कहिले जोडेँ? म त जोडेको छुइनँ क्या आज त, आज मैले जोडेको छु त।
दुनियाँभरलाई लिएर बस्ने टेन्सन लिएर बस्ने जा अब कामला काशी त।
त कहीँ गएर खल्ला भएर चरी जस्तो उडेर आउने अब 10-12 दिन हराएर। बोलाएको छु मैले महारानी, यसो हेर्दै गर त, आ भाइ जोइन गर। यहाँ त बेसमारी सुते अरे, म र बडामा र पनि दुइटै सुतुवा परेछ माझ। यो चाहिँ फेरि लाइभको लाइभ छ, ट्याप ट्याप।
अर्को आइडी गइहाल्यो, अब यही आइडी त बनाउनु पर्यो भयो। यो किचनको काम चाहिँ भ्याइदिनु पर्यो के।
मेरो प्यारीले पठाएको जिम्बु जिम्बु हालेर दाल खानु परिस्। ए जिम्बु।
राम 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 राम, कति मिठो हुन्छ नि।
मिना दिदीले कुखुराको हड्डी त मैदा नै बनाउनु भयो भाइ।
के गाइज,
यो धुलो पार्नु पनि सिँगाएर।
कति मिठो हुन्छ भाइ।
तपाईँ लैजाउनु।
मिना दिदी हजुरको कुरा गर्छौ पछाडि रिले लाइभमा अरे। कसले कुरा काटे छैन हौ? काट्न द्याऊ, काट्न द्याऊ, छोडिदियाऊ। काटेर केही अर्को आइडी के भयो, सस्पेन्ड भयो भाइ नि। मामुको छोरी चाहिँ मलाई कस्तो मनपर्छ नि, तिमीलाई थाहा छ? तिमी कतै गयो नि कसैको सपोर्टमा बोलेनौ नि भाइ। त्यही भएर यस्ता यस्ता मान्छेहरू म चिन्छु कि फेरि गाइज। भाँडा माझेर सुत बस्नु।
हो, यस्तो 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 हो क्या दिदी, यो कन्ट्रोभर्सीमा आएपछि आफ्नो मनमा लागेको कुरा राख्छन्। अब कहिलेकाहीँ मलाई नराम्रो लाग्नु पनि ठिकै हो, कहिलेकाहीँ तँलाई नराम्रो लाग्नु पनि ठिकै हो, तर त्यही कुरालाई किचिङ किचिङ गरेर आयो भने चाहिँ रिस उठ्छ क्या, होइन र?
अँ, एउटै कुरा बारम्बार नभन के गाइज। रमा चिन्छु बहिनी यस्ता।
एउटा सामाजिक सञ्जालमा आइसकेपछि कसैलाई आफ्नो तरिकाले आफूलाई मनमा लागेको कुरा लेख्न पाउनु पर्ने, लाउनु लेख्नु।